गोरुबथान 43 नम्बर समष्टि अन्तर्गत सिडफार्म अम्बियोक क्षेत्रमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उम्मेद्वार रुदेन सादा लेप्चाले स्थानीय बासिन्दालाई सम्बोधन गरेका छन्। कार्यक्रमको क्रममा उनले चुनावी अभियानलाई तीव्र बनाउँदै जनतासँग प्रत्यक्ष संवाद गरेका हुन्। उनले स्थानीयवासीका समस्या तथा गुनासोहरू सुन्दै समाधानको लागि ठोस पहल गर्ने आश्वासन दिएका छन्। कार्यक्रममा उपस्थित स्थानीय बासिन्दाहरूले पनि आफ्ना माग तथा सुझावहरू राख्दै सकारात्मक प्रतिक्रिया दिएका थिए।
यहाँ अरू 10वटा कुरा भनेर केही फाइदा छैन। राजनीतिक कुराहरू म बेसी गर्दिनँ आज। सोझो कुरा, आजभन्दा 5 वर्ष अगाडि पनि तपाईँ मेरो पक्षमा उभिदिनु भएको थियो, जसले म विजय बन्न सकेँ। यहाँ साथ लागेका सम्पूर्ण वर्तमानका जति लिडर्सहरू देख्नुहुँदै थियो, 5 वर्ष अगाडि नै उहाँहरूद्वारै तपाईँहरूलाई भनिएको थियो अनि आज पनि उहाँहरूले नै तपाईँहरूलाई मेरो पक्षमा भोट मागिराख्नु भएको छ। हामीले धेरै काम गर्ने प्रयासहरू राख्यौँ, धेरैमा सक्सेस पनि भयौँ। सबै गरिसकेका छैनौँ, गर्न रहल छ। अझै पनि हाम्रा जवान जवानीहरू जोहरू बेकारी छन्, उनीहरूलाई सबल अब्बल बनाउने दिशातर्फ आफ्नो दर्शनहरू हामीले राखेका छौँ। त्योतर्फ उहाँहरू आकर्षित पनि छ। दोस्रो कुरा, गाउँ बस्तीलाई दरिलो बनाउनुपर्छ। जुन ठाउँमा म भाषण गरिराखेको छु, यस ठाउँमा त्यति धेरै जरुरतहरू नहोला, तर त्यस्ता बस्तीहरू जुन ठाउँहरूमा अझै पनि धेरै विकास गरेर लाने जिम्मेदारहरू यहाँका लिडर्सहरूसँग पनि छ। त्यो चुनौती म आफैसँग पनि छ, त्यो हाम्रो पार्टीसँग पनि छ। अनि त्यस्ता धेरै असङ्गतिका कुराहरू समाजबाट उखेलेर एउटा सबल अब्बल समाज दरिलो गरेर बनाउँदै लानुपर्छ र पहाडमा शान्ति राख्नुपर्छ। जसरी योभन्दा पहिलेका समयहरूमा असाध्यै अशान्ति स्ट्राइकहरू हुने गर्थ्यो, ती सबै चङ्गुलहरूबाट बाहिर निकालेर एउटा समृद्ध बनाउनुको निम्ति शान्ति कायम राख्न अनिवार्य रूपमा जरुरत छ। त्यसोसले नै हामी फेरि पुनः एकपल्ट फेरि रुदेन, एकपल्ट फेरि रुदेन भन्दै तपाईँहरूको सामुन्नेमा आएको छु। निश्चय नै त्योतर्फ तपाईँहरू आकर्षित हुनै हुन्छ। त्यसोसले आउँदो 23 तारिकदेखि तपाईँहरूको बहुमतको भोट केमा? टर्चमा दिइकन मलाई विजय बनाइदिन हुन अनुरोध गर्न चाहन्छु। सम्पूर्णलाई धन्यवाद। म यति नै बोल्छु, मेरो सास छैन आज। बुझ्नुभयो त, मुस्किलले बोल्दैछु, घाँटी बसिसकेको छ। दिनौँ थुप्रोपल्ट भाषण गर्नुपर्ने, अझै 2-4 दिन अझै छ। अलिकति त्यतिन्जेललाई प्राण राखौँ भनेर म अलिक कम्ती कम्ती बोल्दैछु। ल, तपाईँहरू सम्पूर्णलाई धन्यवाद।